जीवनमा दुःख, पीडा र समस्याबाट माथि उठेर सफल र अर्थपूर्ण जीवन कसरी जिउने? नमस्कार तथा हार्दिक स्वागत आदरणीय जन, प्रियजनहरूमा। आदरणीय महानुभावज्यूहरू, आज हामी जीवनको एउटा यस्तो सत्यबारे छलफल गर्दैछौँ जुन हरेक मानिससँग जोडिएको छ। दुःख, पीडा र समस्या। संसारमा कुनै पनि मानिस यस्तो छैन जसले कहिल्यै समस्या भोगेको नहोस्। फरक यति मात्र हो कि केही मानिस समस्यासँग हार्छन्, केही मानिस समस्याबाट सिक्छन् र केही मानिस समस्यालाई नै आफ्नो सफलताको आधार बनाउँछन्। त्यसैले समस्या जीवनको एक भाग हो। जहाँ समस्यासँग सङ्घर्ष हुन्छ त्यहाँ विकासको सम्भावना हुन्छ। त्यसैले हामीले हाम्रो सोच बदल्न जरुरी छ। एउटै परिस्थितिलाई दुईजनाले फरक दृष्टिले हेर्न सक्छन्। एकजनाले भन्छ मेरो जीवन सकियो र म बर्बाद भएँ। अर्कोले भन्छ यो मेरो जीवनको नयाँ सुरुवात हो। हाम्रो जीवन धेरै हदसम्म हाम्रो सोचले निर्धारण गर्छ। त्यसकारणले हामीले हर पल र हर घटनालाई सकारात्मक दृष्टिकोणले हेर्न सक्नु पर्दछ। जीवनमा यी पाँचवटा कदमहरू चाल्न सकियो भने हामीले जीवनमा हाम्रा दुःख, पीडा, समस्यासँग अझ बढी नजिक रहेर र ती समस्याहरूलाई हाम्रो सोचको माध्यमबाट अलि टाढा राख्न चाहिँ सघाउ पुर्याउनेछ। यी पाँचवटा कदमको बारेमा म यहाँहरूलाई उद्घोष गर्न चाहन्छु। पहिलो कुरा, पहिलो कदम चाहिँ जीवनको वास्तविकतालाई स्वीकार गर्नुहोस्। जीवनमा जे हुन्छ त्यो कुरालाई हामीले सकारात्मक दृष्टिले स्वीकार गर्नुपर्दछ। गुनासो बन्द गर्नुहोस् र समाधानको खोजी गर्ने बानी बसाल्नुहोस्। हामी सानो सानो समस्यासँग पनि डराउँछौँ र अरूलाई गुनासो गर्ने र अरूलाई विभिन्न आरोप लगाउने काममा बढी अग्रसर हुन्छौँ। त्यसैले अर्कालाई आरोप लगाउने र गुनासो गर्ने बानीलाई बन्द गरी कुनै पनि समस्याको समाधान के हुन सक्छ त त्यसतर्फ हामी केन्द्रित हुनुपर्छ। तेस्रो कदम भनेको चाहिँ आफ्नो शरीर र मनको हेरचाह गर्नुहोस्। यो संसारमा तपाईँ आफू बाहेक तपाईँ आफ्नो कोही पनि हुँदैन र छैन पनि। मैले यसो भनिराख्दा तपाईँहरूले मलाई धेरै प्रश्न गर्न सक्नुहुनेछ। सायद तपाईँको मनमा धेरै प्रश्न उब्जी पनि सक्यो होला। तर यथार्थ यो हो कि तपाईँ बाहेक आफ्नो यो संसारमा तपाईँको कोही पनि छैन। अरू त सबै सारथी हुन्। त्यसैले आफ्नो मनको र आफ्नो शरीरको हेरचाह तपाईँले नै सबैभन्दा बढी गर्नुपर्ने हुन्छ। तपाईँ रहनुभयो भने मात्रै यो संसारमा अरू कुराको अर्थ रहन्छ। तपाईँ नै रहनु भएन भने तपाईँको मनमा शान्ति र जीवनमा प्रगति गर्नका लागि पहिला तपाईँको मन र तपाईँको शरीर स्वस्थ रहन जरुरी छ। त्यसकारणले मन र शरीरको राम्रो हेरचाह गर्नुहोस्। अर्को कदम भनेको तपाईँले चाल्नै पर्ने कदम, असल मानिसहरूको सङ्गतमा रहनुहोस्। अन्जानमा कहिलेकाहीँ हामी गलत मान्छेको सङ्गतमा पनि पुग्न सक्छौँ, तर तुरुन्तै गलत सङ्गतलाई त्यागेर हामीले असल मानिसहरूको सङ्गतमा चाहिँ हाम्रो जीवन र हाम्रो समयलाई व्यतीत गर्नुपर्दछ। पाँचौँ कदम भनेको चाहिँ हरेक दिन एउटा सकारात्मक कार्य गर्नुहोस्। चाहे प्रकृतिलाई बचाउनको लागि वृक्षारोपण गर्नुहोस्, चाहे तपाईँले सकेको कुनै सहयोगहरूलाई गर्नुहोस्, कुनै न कुनै एउटा सकारात्मक काम जसले यो प्रकृतिको पनि हित होस् र मानव जगत र अन्य प्राणीको पनि हित हुन सकोस्, त्यस्तो कर्म चाहिँ हरेक दिन गर्नुभयो भने मलाई लाग्छ जीवनबाट दुःख, पीडा र समस्यालाई सधैँका लागि हटाउन त सकिँदैन। हामीलाई भ्रम छ कि दुःख निमिट्याम्म पार्छु, समस्या पुरै हटाउँछु, दुःख मेरो जीवनमा हुनै दिन्न भन्ने जुन खालको हाम्रो बुझाइ छ, त्यो बुझाइलाई हामीले परिष्कृत गरेर बुझ्न जरुरी छ, अथवा यो एउटा ध्रुव सत्य कुरालाई स्वीकार्न जरुरी छ कि जीवनबाट दुःख, पीडा र समस्या सदाका लागि सकिँदैनन्, हट्दैनन्। दुःखपछि सुख, सुखपछि दुःख आउने क्रम जारी रहन्छ। जस्तोसुकै परिस्थिति आए पनि हामीले हाम्रो मनस्थितिलाई चाहिँ सदैव सकारात्मक राख्नुपर्छ भन्ने कुरा म यहाँहरूका लागि प्रस्तुत गरेँ। फेरि पनि आगामी दिनमा मैले यहाँहरूलाई यस्तै जीवन उपयोगी र जीवनमा हामीले बुझ्नुपर्ने प्रेरणादायी उत्प्रेरक भनाइहरू लिएर उपस्थित हुनेछु, जीवन दर्शन लिएर उपस्थित हुनेछु। आजको लागि म बिदा चाहन्छु। यहाँहरू सबैको समय अत्यन्तै सकारात्मक रूपमा बितोस्। धन्यवाद, नमस्कार।